तपाई अहिले हेर्दै हुनुहुन्छ ग्रेटर नेपाल अनलाइन टिभी।
आदरणीय साथीहरू, नमस्कार तथा हार्दिक स्वागत गर्न चाहन्छु। म विवश बुढाथोकी। नेपाल र भारतबीच शान्ति तथा मैत्री सन्धि हस्ताक्षर भएको 6.5 दशकभन्दा बढी भइसक्दा पनि अझै यो विवादको घेराबाट मुक्त हुन सकेको छैन। दुवै देशका विज्ञ, राजनीतिक कर्मी, पूर्व कूटनीतिक लगायत राखेर गठन गरिएको नेपाल भारत प्रबुद्ध व्यक्तिहरूको समूहले यो सन्धि लगायतका द्विपक्षीय मामिलामा समयानुकूल परिवर्तनका लागि सुझाव दिने भन्दै पहिलो पटक औपचारिक छलफल सुरु गरेको छ। यही मौका पारेर सन् 1950को सन्धिका 5 मुख्य विवादलाई तल प्रस्तुत गरिएको छ। अब लागौँ नम्बर 1 को असमान स्तरमा हस्ताक्षर बुँदाको व्याख्यातर्फ। सन् 1950को सन्धिमा नेपाल तर्फबाट तत्कालीन प्रधानमन्त्री मोहन शमशेर र भारत तर्फबाट तत्कालीन भारतीय राजदूत चन्द्रशेखर प्रसाद नारायण सिंहले हस्ताक्षर गरेका थिए। साथै यो सन्धि त्यस्तो बेला भएको थियो जति बेला तत्कालीन राणा शासक आफ्नो सत्ता जोगाउन हदैसम्म लचिलो भएर सम्झौता गर्ने स्थितिमा थिए र उत्तरी छिमेकी चीनले तिब्बतमा आफ्नो पाइला विस्तार गरिसकेको थियो, जसका कारण चिन्तित भारत छिटो सम्झौता गर्न आतुर थियो।
नम्बर 2, स्वतन्त्रता, प्रतिरक्षा र विदेश नीति।
10वटा धारा भएको सन् 1950को सन्धिको धारा 2मा कुनै छिमेकी मुलुकसँग गम्भीर मतभेद वा असमझदारीको अवस्था आए एक अर्कालाई खबर गर्ने उल्लेख छ। सन्धिलाई थप व्याख्या गरिएको 5 बुँदे विवादास्पद पत्र लेटर अफ एक्सचेन्जको पहिलो बुँदामा दुवै सरकारले एक अर्काको सुरक्षामा विदेशी हस्तक्षेपकर्ताको खतरा सहन नगर्ने र त्योसँग जुझ्नका लागि सल्लाह गर्ने तथा सामूहिक प्रत्याक्रमण उपाय अपनाउने उल्लेख छ। सन्धि भएको 9 वर्षपछि सार्वजनिक उक्त लेटर अफ एक्सचेन्जमा टेकेर भारत अनौपचारिक रूपमा बारम्बार नेपालको विदेश र प्रतिरक्षा नीति दिल्लीको सल्लाहमा चल्नुपर्ने अडानमा देखिन्छ। नेपालले भने त्यो गलत व्याख्या भएको तर्क गर्दै आएको छ। नम्बर 3, प्राकृतिक स्रोतमा प्राथमिकता। लेटर अफ एक्सचेन्जकै चौथो बुँदामा नेपालमा प्राकृतिक स्रोत वा औद्योगिक योजना विकासमा कुनै विदेशी सहायता लिने भए भारतलाई प्राथमिकतामा दिनुपर्ने उल्लेख गरिएको छ। त्यसलाई नेपालमा धेरैले आफूहरूको अपार जलस्रोतमा प्रभुत्व जमाउने भारतीय प्रयासका रूपमा बुझ्छन्। चौथो बुँदाको उक्त विषयलाई सन्धिको धारा 6मा औद्योगिक र आर्थिक विकासमा एक अर्काका नागरिकलाई प्राथमिकता दिने भनेर मात्रै उल्लेख गरिएको छ। नम्बर 4, एक अर्काका नागरिकलाई राष्ट्रिय व्यवहार। बसोबास, सम्पत्ति खरिद, व्यापार र वाणिज्यमा सहभागिता वा आवत जावतका लागि एक अर्काका नागरिकलाई राष्ट्रिय व्यवहार गर्ने सन्धिको धारा 7मा उल्लेख छ। लेटर अफ एक्सचेन्जको तेस्रो बुँदामा अनियन्त्रित प्रतिस्पर्धाबाट नेपालमा नेपालीहरूलाई जोगाउनका लागि केही समय दिने भनिए पनि सन्धिको त्यही आधारमा राष्ट्रिय व्यवहार गरिए ठूलो जनसङ्ख्या भएको भारतबाट नेपाल जस्तो सानो मुलुकमा मानिसहरूको अनियन्त्रित प्रवेश र प्रभुत्व हुन सक्ने चिन्ता नेपाली पक्षमा सदैव देखिन्छ। धारा नम्बर 5, हात हतियार आयात। सन्धिको धारा नम्बर 5मा नेपालको सुरक्षाका लागि आवश्यक हात हतियार तथा सामग्री भारतको भूमि हुँदै ल्याउन नेपाल सरकारले पाउने र त्यसलाई कार्यान्वयन गर्ने विधि दुई सरकारको छलफलबाट निर्धारण गर्ने उल्लेख छ। जबकि लेटर अफ एक्सचेन्जको दोस्रो बुँदामा भारत सरकारको सहयोग र सहमतिमा मात्रै त्यस्तो आयात गर्न पाइने उल्लेख गरिएको छ। यो विषयलाई बेला बेला भारतीय पक्षले भारतबाट मात्रै हात हतियार खरिद गर्नुपर्ने वा अन्य मुलुकबाट खरिद गर्दा भारतलाई पूर्व जानकारी दिनुपर्ने रूपमा अर्थ्याएको भन्दै नेपाली पक्षले गुनासो गर्दै आएको छ। यी हरफ लेखिँदै गरेको मितिले 69 वर्ष 3 महिना 28 दिन पूर्व काठमाडौँमा नेपाल र भारतबीच चिरकाल पर्यन्तका लागि एउटा शान्ति तथा मैत्री सन्धिमा हस्ताक्षर गरेको थियो। अहिले उठिरहेको भारतसितको विवादको समाधान त्यसैको दफा 8मा पर्छ। 50को सन्धिमा नेपालका तर्फबाट तत्कालीन प्रधानमन्त्री मोहन शमशेर जङ्गबहादुर राणा तथा भारतका तर्फबाट तत्कालीन भारतीय राजदूत चन्द्रशेखर प्रसाद नारायण सिंहले हस्ताक्षर गरेका थिए। तर हस्ताक्षर भएकै दिनदेखि नेपालमा कतिपयले यसलाई असमान सन्धि भनिआएका र फेर्नुपर्ने अथवा खारेज गर्नुपर्ने भन्ने नारा पनि लगाउँदै आएका हुन्। 2046 सालको जनआन्दोलन लगत्तै जसोदेखि यस सन्धिमाथि पुनरावलोकन हुनुपर्छ भन्ने विषय विशेष गरेर राष्ट्रवादी कम्युनिस्ट कित्ताबाट प्रस्तुत हुँदै आएको र 2051 सालमा भएको मध्यावधि निर्वाचनपछि बनेको नेपाल कम्युनिस्ट पार्टी एकीकृत मार्क्सवादी लेनिनवादी सरकारका प्रधानमन्त्री मनमोहन अधिकारीले सन्धि पुनरावलोकनको विषय विधिवत रूपमा अघि सारेका थिए। यहाँ के पनि ध्यान दिन योग्य छ भने सन्धि पुनरावलोकन र खारेजीका माग अघि सार्न सम्भवतः नेपालका कुनै कम्युनिस्ट नेता छुटेका छैनन्, तर सन्धिको अर्को पक्ष भारत भने सदैव तर्किँदै आएको छ। नेपाली काङ्ग्रेसका नेताहरू भने न यसको समर्थनमा उभिएका छन् न विरोधमै, कहिले खुलेर बोलेको थाहा पाइएको छैन। नेपाल र भारत दुवै देशका एक प्रकाण्ड विद्वान व्यक्तिका रूपमा परिचित नयाँ दिल्ली स्थित जवाहरलाल नेहरू विश्वविद्यालयमा दीक्षित पूर्व माओवादी सिद्धान्तकार र हाल समाजवादी पार्टीको माथिल्लो आसनमा प्रतिष्ठित नेता बाबुराम भट्टराई यसको खारेजीका पक्षमा खरो रूपमा प्रस्तुत हुँदै आएका हुन्। स्मरण रहोस्, 2052 सालमा माओवादी सशस्त्र विद्रोहमा जानु पूर्व बाबुरामकै नेतृत्वमा सरकार समक्ष प्रस्तुत गरिएको 40 बुँदे मागको सुरुमै सन् 1950 लगायतका असमान सन्धिहरू खारेजीको माग राखिएको थियो। कम्युनिस्ट कित्तामा पंक्तिबद्ध अधिकांश पात्र यो सन्धि असमान छ, भारतको पक्षमा छ, जसले नेपाललाई अर्ध उपनिवेश बनाएर राखेको छ भन्ने आरोप लगाइरहन्छन्। हुन चाहिँ सम्बन्धमाथि पुनरावलोकन गरेर सम्बन्ध अनुसार सन्धि गर्नुपर्ने, निरन्तरता दिनुपर्ने अथवा काम नलाग्ने रहेछ भने नयाँ सन्धिद्वारा पुरानो सन्धि प्रतिस्थापन गर्नुपर्ने हो। हुन त 2073 सालमा सम्बन्धमाथि पुनरावलोकन गर्न भनेर दुवै तर्फका प्रबुद्धहरू समावेश एउटा प्रबुद्ध व्यक्तिहरूको समूह पनि बनेको थियो र त्यो समूहले सुझाव प्रतिवेदन तयार गरिसकेको पनि 1.5 वर्ष हुन खोज्दैछ। तर समूह जो भङ्ग भइसकेको छ, प्रतिवेदन बुझाउन भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग मिति मागिरहेको छ। यद्यपि मोदी दोस्रो पटक चुनिएर आइसके तैपनि सो भङ्ग समूहले भेटको समय पाएको छैन। अनुमान चाहिँ के भने भारत प्रतिवेदन बुझ्न चाहँदैन, बुझे पनि लागू गर्न अनिच्छुक छ। यहाँ मेरा हरफहरूको प्रयोजन यस सन्धिका सम्बन्धमा उठेका यावत सवालहरूको उत्तर दिनु होइन, उत्तर खोज्नु हो। उत्तर त सन्धि गर्ने दुवै देशका राज्य अधिकारीहरूले दिनुपर्छ। सन्धि मोहन शमशेरले गरेका थिए भनेर वर्तमान नेपाल सरकार जसरी पन्जिन पाउँदैन, त्यसै गरी पण्डित जवाहरलाल नेहरूका पालामा भएको हो भनेर भारतको वर्तमान सत्ता पनि टकिन सक्दैन, मिल्दैन पनि। राज्य आफैमा एक अविच्छिन्न निरन्तरता हो। त्यसैले राज्यले पूर्ववर्ती सरकारहरूको अविच्छिन्न उत्तराधिकार वहन गरेको हुन्छ। एक देशले अर्को देशसँग गरेका सन्धि सम्झौता नयाँ सन्धि सम्झौताले प्रतिस्थापित नगरेको अवस्थामा वर्तमान हुन्छन्। यसर्थ सन् 50 को सन्धि अतीत भएको छैन, वर्तमान छ। तर अचेल भारतमा आधार कार्ड अनिवार्य बनाइँदै गएकाले व्यवधान आउन थालेको बताइन्छ। साथै सन्धि पश्चात सन्धिको अङ्गकै रूपमा धारा 6 को सन्दर्भमा गरिएको पत्राचारले नेपालीहरूका हक हितको सुरक्षाको प्रबन्ध गर्ने बाचा गर्दै निर्बाध प्रतिस्पर्धा नहोस् भनेर विशेष सावधानी अपनाइएको बताइएको छ। तर यस प्रावधानको कार्यान्वयनमा भने दुवै पक्षबाट एकअर्कालाई ढाँट्ने छल्ने काम हुने गरेको छ। जस्तै भारतको विशेष गरेर पूर्व उत्तर भारतमा विदेशी भनेर हप्काउने, थर्काउने, विस्थापित गर्ने भन्ने जस्ता अनेक क्रियाकलापहरू भइरहेका छन्। सिमानाबाट पस्न दिएर भित्र पसेपछि दुर्व्यवहार हुने गरेका अन्तत कथा छन्, व्यथा असीम छन्। अन्यत्र पनि भारतमा काम गरेर नेपाल फर्किँदा भारतीय प्रशासन विशेष गरेर पुलिसले दिने गरेका शास्ति र लुटपाट नियमित जस्तै छन्। सन्धिमा बाचा गरिए अनुसार नेपालीले भारतमा औद्योगिक र आर्थिक गतिविधिका हकमा भारतीय सरहकै व्यवहार पाउनुपर्ने हुन्छ र तिनको सुरक्षा भारतको जिम्मेवारी हो। यस सन्धिको दफा 8ले नेपालले ब्रिटिस सरकारसँग गरेका सन् 1923, 1816 र सन् 1860 आदि सबै सन्धि यसको दफा 2ले अनुमोदन गरेको छ। सबै सन्धि सम्झौता र प्रबन्धहरू खारेज गरेर नेपाललाई सुगौली सन्धिको अपमानजनक बन्धनबाट मुक्त गरेको छ। ब्रिटिस सरकारसँग गरेका सन्धि सम्झौता प्रबन्धबाट मुक्त हुनु भनेको सुगौली सन्धिले तोकेको सिमानाबाट पनि फुक्का हुनु हो। यसभन्दा अघि सिमानाबारे रुवाबासी गरी बस्ने होइन कि आफ्नो उच्चतम सिप, कूटनीतिक कौशल र क्षमता प्रयोग गरेर आफ्नो हक स्थापित गर्ने हो, आफ्नो हक लाग्ने जमिन फिर्ता लिने हो। प्रबुद्ध व्यक्तिहरूको समूहले के कस्तो सिफारिस गरेको छ त्यो सार्वजनिक भएको छैन, तर यति भन्न सकिन्छ, सुगौली सन्धिले गरेको अपमानबाट नेपाललाई मुक्त गर्ने सन् 50 को सन्धिलाई चलाउँदा धेरै विचार गर्नुपर्छ।